दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। AFC U20 महिला एसियन कप छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले घरेलु टोली भुटान विरुद्ध दुर्भाग्यजनक 1-1 को बराबरी खेलेको छ। भुटानको थिम्पू स्थित रङ्गशालामा सम्पन्न समूह 1 को दोस्रो खेलमा नेपालले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेन। पछिल्लो दुई भेटमा भुटानको पोस्टमा 14 गोलको वर्षा गरेको नेपालले यसपालि कुनै पनि राम्रो आक्रमण बुन्न सकेन। नेपालले अट्याकिङ मिडफिल्डर सेनु परियारको गोलमा खेल सुरु भएको 38औं सेकेन्डमै अग्रता लिएको थियो। अर्को अट्याकिङ मिडफिल्डर सुक्रिया मियाले लेफ्ट साइडबाट दिएको क्रसलाई बक्सभित्र विपक्षी रक्षकको निगरानीमा नरहेकी सेनुले सदुपयोग गरिन्। सेनुले बल नियन्त्रण गर्न दौडिएकी गोलकिपर पेमा याङजोमलाई बिट गर्दै सहजै गोल गरेकी थिइन्। भुटानले 18 मिनेटमा बराबरी गोल गर्यो। दोस्रो हाफमा भुटानले केही राम्रो अवसरलाई सदुपयोग गर्न नसक्दा नेपाल हार टार्न सफल रह्यो। बराबरीसँगै अर्को वर्ष थाइल्यान्डमा हुने AFC U20 Asian कपको 12औं संस्करणमा छनौट हुने नेपालको लक्ष्यमा ठूलो ढक्का पुगेको छ। समूह एमा भुटान र नेपालसँगै साउदी अरेबिया र 3 पटकको विश्वकप विजेता उत्तर कोरिया रहेका छन्। उत्तर कोरिया एसियन कप र फिफा विश्वकप दुवैको साबिक विजेता पनि हो। छनौट प्रतियोगितामा सहभागी 32 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। सिंगल राउन्ड रोबिन पद्धतिको प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा स्थान बनाउनेछ। समूह चरणपछि 3 उत्कृष्ट उपविजेता टोलीले पनि थाइल्यान्डको टिकट काट्ने भएकोले नेपालसँग तुलनात्मक रूपमा कमजोर मानिएको भुटान विरुद्ध 3 अङ्क हासिल गर्नु बाहेकको विकल्प थिएन। उता पहिलो खेलमा उत्तर कोरियाले साउदी अरेबियामाथि 15-0 को शानदार जित हासिल गरेको छ। नेपालले अब दोस्रो खेलमा भोलि शुक्रबार साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। समूहको अन्तिम खेलमा आइतबार नेपाल र उत्तर कोरिया आम्ने सामने हुनेछन्। भुटान र साउदी अरेबियालाई हराउँछौँ, तर उत्तर कोरियासँग ड्र गरेर भए पनि एसियन कप पुग्छौँ। AFC महिला U20 Asian cup छनौट प्रतियोगिता सुरु हुन अघि मुख्य प्रशिक्षक यामप्रसाद गुरुङको लक्ष्य यही थियो। तर पहिलो खेलमै उनको रणनीतिमा ठुलै ढक्का मात्र होइन, छनौटको सम्भावना पनि कमजोर बन्दै गएको छ। भुटानलाई फराकिलो अन्तरले हराउँदै छनौटमा बलियो सुरुवात गर्ने योजना बुनेको नेपाललाई 1-1 को बराबरीमा रोकियो। यो उमेर समूहमा भुटानको ऐतिहासिक नतिजा पनि हो। गत महिना सम्पन्न साफ महिला U20 च्याम्पियनसिपमा देखिएको नेपाली दबदबा यो पटक दोहोरिएन। खेलपछि नेपाली टोलीका मुख्य प्रशिक्षक गुरुङले आफ्ना खेलाडीहरूले भुटानलाई हल्का रूपमा लिएको स्वीकार गरे। अलिकति त लाइटिङले पनि समस्या गर्यो। अर्को कुरा साफको नतिजा हेरेर हामी सजिलै जित्न सक्छौँ जस्तो लागेको थियो, तर सहज तरिकाले लिएकाले बराबरीमा रोकियौँ। उनले दोष जति खेलाडीलाई मात्रै थुपारे। अब नेपालको छनौट हुने सम्भावना अङ्क गणितीय मात्रै बाँकी छ। भुटानसँगको बराबरीले नेपाली टोलीलाई ठूलो चेतावनी दिएको छ। त्यो भनेको इतिहासमा हेरेर वर्तमानमा जितिँदैन, मैदानमा जति आत्मबल त्यति नै सावधानी आवश्यक छ। अब नेपालका लागि हरेक खेल फाइनल साबित हुनेछन्। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्दै आगामी दिनमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।